कि यहाँ साथी पर्खिरहेछ होइन, यहाँनिर हेर्नु न। उसले मलाई देखेकै छैन, यहाँनिर देखेकै छैन।
तिम्रो यार आउँदै पछि आउँदै जाँदै आउँदै जाँदै गर्छु, बिचौ यहाँ जाउँ ल।
अनि के गर्नु त, यस्तै छ हौ। हेलो गाइस, म चाहिँ अहिले काठमाडौँमा आइपुगेँ। पहिलेदेखि चाहिँ मेरो
ल है साथी,
ल ल ल ठिक छ।
म खिच्छु।
धन्यवाद। ल अहिले चाहिँ म ल्यान्डिङ भएँ काठमाडौँमा होइन। अब पर्वत साथी लिन आउँदैछ अरे, अब त्यहाँनिर एकछिन साथीलाई वेट गर्छु अनि मेरो लगेज लिएर चाहिँ बाहिर जानुपर्ने छ। कस्तो लाग्यो त मेरो त। यहाँ चाहिँ मेरो बस आउँदैछ है, यहाँ इन्टरनेसनल जानेको लागि। यो बसमा पर्खेर कस्तो पानी पऱ्यो।
एकदमै राम्रो हो नि त। सो त्यो हिसाबमा चाहिँ तपाईँले यो गाडी किन्न सक्नुहुन्छ र बुट स्पेस पनि एकदमै राम्रो छ।
इन्टरनेसनल छ छ छ
500 litre boot space छ, 11 लिटर ट्रङ्क छ। त्यो भनिसके पछाडि एकदमै स्पेसियस गाडी हो र if you can afford it, you can just buy it.
छ छ छ छ। म चाहिँ आइसकेँ कि यहाँ साथी पर्खिरहेछ होइन, यहाँनिर हेर्नु न। उसले मलाई देखेकै छैन, यहाँनिर देखेकै छैन। अब हात हल्लाउँछ ल यसलाई।
पानी परिरहेछ
ल यार साथी,
तिम्रो यार, आउँदै पछि आउँदै जाँदै आउँदै जाँदै गर्छु, बिचौ यहाँ जाउँ न, बिचौ यहाँ त ब्याग छ
अनि के गर्नु त, यस्तै छ हौ। कहाँ जानु? उतातिर मान्छे छ, यहाँनिर छ त, यहाँ बस्दा हुन्छ क्या। यस्तो छ ऊ विदेश जाने मान्छेहरू त्यो लाइनमा पनि हुन्छ अहिले भरे एकछिन ल साथी। यहाँ चाहिँ फोटो खिच्नु पर्ने त पर्वत यार, म कहिल्यै फोटो खिचेको छैन यार यहाँनिर। अरूले खिच्छ होइन, तर म यत्रो।
ल
हेलो गाइस, म चाहिँ अहिले काठमाडौँमा आइपुगेँ होइन। उसको हाम्रो साथी पर्वत, हाम्रो यस्तै जिग्री भन्नु पऱ्यो होइन। एक वर्षपछि फेरि भेट भएको छ, अब फेरि हामी भेट भएर यहाँनिर। ऊ चाहिँ धरान आउनु सकेन केही कारणले गर्दाखेरि, तर म ऊ चाहिँ मलाई भेट्नु आएको छ काठमाडौँमा र मलाई खुसी लागेको छ। जे होस् साथीको नाक लागेको छ होइन, खुसी लाग्यो।
अरू केही जाउँ।
तर मलाई जे होस् ओभर दामी पानी परेर अहिले लास्ट गिदी भयो अहिले। भन्नु त के छ त, यी आयो भेट्यो खुसी लाग्यो होइन, फोटो पनि खिच्यो।
आयो
12 वर्षपछि एउटा त्यो इन्टरनेसनल एयरपोर्टमा फोटो खिच्यो।
हामी म्याक्सिमम् नेपालीको कथा यस्तै छ होइन, यस्तै छ कर्म।
अब यो गरेन भने पनि हुँदैन होइन, यो गर्नै पर्छ, बाध्यता पनि छ। अब नेपाल गर्नेलाई छ, अब त्यही हो, गर्नेलाई छ, नगर्नेलाई उयो होइन। मान्छेले यहीँबाट पनि गरी पनि रहेको छ। त्यही हो, अरू त के भन्नु र। आइयो काठमाडौँ, अब 8 बजीतिर छिर्ने हो।
उयोबाट जान्छु भने देखाउनु त्यो।
अनि यहाँ हो मेरो चाहिँ अहिले जाने ठाउँ है। ल हाम्रो सामान आइपुग्यो, अब हामी यहाँ एक लट चेस गर्नेछौँ साथीसँग।
रातको 7 बजेको छ होइन। अब चाहिँ हामी 8 बजे छिर्ने कोसिस गरिरहेको छौँ। अनि यसो यो साथीहरूलाई साथीसँग भेट भएर हामी खाँदैछौँ यो थकाली रेस्टुरेन्टमा। अब यो लास्ट दिन हो यो चाहिँ भ्यूहरू चाहिँ। यो हाम्रो चाहिँ थकाली खाना हो काठमाडौँको है, उसले अर्डर गरेको हो। इस मेरो चाहिँ चाउमिन आउँदैछ।
खानु साथी,
ल ल ल खाऊ यार, ल कस्तो छ के छ
रिभ्यू दिने हो।
मजाले। रिभ्यू त दिनु परिहाल्यो नि।
दालसँग ट्राई गर्नु फर्स्ट है। मिठो छ दाल,
ठिक छ ठिक छ, थकाली खाना मिठो भइहाल्छ नि। मेरो चाहिँ चाउमिन आउँदैछ, अब वेटिङमा छु है। मेरो चाहिँ चाउमिन आयो, मेरो यही हो लन्च ए डिनर अहिले होइन। यो चाहिँ अब बिहानसम्मको उयो डिनर है। यो चाहिँ मेरो तातो तातो रहेछ, सही छ जस्तो लाग्यो। चम्चिँदैन छ हौ। अचार कस्तो छ? अचार के छ भयो? ए
घिउ हालिदिउँ?
हजुर
हालिदिनु हालिदिनु, अलिक अगाडि ल्याउनु पर्दैन।
अँ, भर्खरै आयो कि घिउ चाहिँ थप्दैन, हालिदिउँ।
हुन्छ हुन्छ, भातमा नै हालिदिनु होइन, दाल पनि हालिदिनु ल।
अबि जैना गर त
हालौँ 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 थप खानु टाइम ल।
कपाल पनि हाल न नि, कपाल पनि हाल न। गाइस जति मिठो खाना खाए पनि बाहिर होइन, तर घरको खानाको चाहिँ याद चाहिँ आउने रहेछ क्या। तर त्यो घरदेखि बाहिर हिँडिसकेपछि चाहिँ यो मैले चाहिँ अनुभव गरेँ क्या, पहिलेदेखि नै अनुभव चाहिँ गरेको होइन, तर मिस चाहिँ हुन्छ रहेछ। तर साथीले सकिसक्यो है, भए पनि सकेँ, अब सक्छु अब यो। ल नेपालको झन्डा अब किनेको है मैले यो चाहिँ होइन, मन लागिरहेको थियो लास्टै रहर थियो क्या पहिलेदेखि नै मेरो।
ल है साथी, नेपालको माया लिएर जाउँ।
माया त लिएर जानु परिहाल्यो नि यार, के गर्नु यस्तै छ। इस किन्नु है किन्ने हामीले अब।
यो अर्को राम्रो छ, हेर्नु त यो राम्रो छ।
हुन्छ छोरो, अघि भर्खरै निकालेँ मैले यो पनि, त्यही लानु न, एउटै हो।
ल जाने बेलामा यसो लानु पऱ्यो नि त, आफ्नो देश होइन र।
हो नि।
ल साथी, राम्रो छ एकदम।
ल लगाइदियो न त नि त्यस्तो गरेर। ल ल ल ठिक छ।
आएन झन्
भिडियो गरेको कि उयो गरेको फोटो?
भिडियो हो।
भिडियो गर्दा आउँछ त नि,
ल साथी, अब एक वर्षको लागि फेरि जाँदैछौँ।
नेपालको चिनो लिएर है यो चाहिँ फेरि भर्खर किनेको हाम्रो देशको माया लागेर है भक्कसँगले।
ठ्याक्कै यसलाई चाहिँ होइन भित्तामा टाँसेर
अब यो चाहिँ कोठामा टाल्ने हो भक्कसँगले।
साँच्ची भन्यो भने नि एयरपोर्टमा जस्तै आफ्नो देशको माया कहीँ कहीँ पनि लाग्दैन गएर।
अब हो नि यार, यो त तेरो त माया लागेर त नि आफ्नो देश भनेको देश हो यार।
जय नेपाल पनि भनिदिइहाल त।
जय नेपाल। ल भयो ल साथी, अब चाहिँ हामी लाग्यो अब प्लेन चढ्नुको लागि है। जे होस् साथी भएर यहाँनिर चाहिँ मलाई जे होस् एक्लो फिल चाहिँ भएन यहाँनिर होइन। आउँदाखेरि त्यो मिस भयो, सधैँभरि आइराखिने हो, मलाई त्यस्तो वास्ता पनि लाग्दैन क्या। तर त्यो चाहिँ होइन, तर त्यो एकजना साथी भइसकेपछि चाहिँ त्यस्तो नराम्रो महसुस चाहिँ नहुने रहेछ। नेपालको झन्डा नि किन्ने हो हेर है, 1000 रुपियाँमा। साथीले यति दुःख गरिदिएको छ, म चाहिँ सक्दिनँ। तर यस्तो कालमा हामी कति किलो जति छ?
20 केजी होला।
20 किलो छैन होला हौ, ज्यादा छ। अघि 26 किलो भइरहेको थियो। हाम्रो देशको सिचुएसन भनेको यस्तै हो। यस्तो छ यार जिन्दगी, यही हो जिन्दगी।
यहीँ हुन्छ रुवाबासी, यहीँ हुन्छ खुसियाली। मेरो साथीले सहयोग गरिरहेछ आज, जे होस् होइन। अब यहाँबाट छिर्ने ल उहाँ हेर न, पर त फोटो खिचेर आउँदा अहिले यस्तो भएको छ, अघि खिच्यो। ल ल साथीको बाटो।
बसिरह।
धन्यवाद, तपाईँको यात्रा राम्रो होस् होइन। ल ठिक छ हो।
तिम्रो टाइम पनि भयो होला अब होइन?
कस्तो महसुस हुँदैछ हौ यहाँनिर यत्रो भिड देख्दाखेरि? कस्तो महसुस हुँदैछ हेर यहाँनिर
मलाई चाहिँ खै अब मेरो पनि 2-4 महिना पछि, 2 महिना जति पछि यहीँबाट प्रस्थान हुँदैछ।
यार।
त्यही भएर मेरै मैदान लागेको जस्तो लागिरहेछ मलाई।
यहाँ आफू यहाँ साथीलाई पुऱ्याउन आयो भने त सेम आफू गए जस्तै हुन्छ क्या फिल चाहिँ।
ठिकै छ, केही छैन। अब नेपाली हामी यस्तै छ हाम्रो कर्म है।
ल ठिकै छ, ल केही छ भन्नु, अब के भन्नु र, अब नेक्स्ट इयर फेरि आउँछु, त्यही हो
के छ भन्नु, नेक्स्ट इयर आउँछु भन। त्यही हो हाम्रो, त्यही हो।
हाम्रो त त्यही हो। ल ल भयो, लाग्यो है करौँ उयोतिर साथीहरू होइन। यसो रानी यस्तो छ हौ अहिले त यार, एयरपोर्टमा त यस्तै हुन्छ हाल। हेर आमामामा मान्छे। अब म पनि बोर्डिङ पासको लागि जाँदैछु होइन। यहाँनिर यस्तो भिड छ, यत्रो लाइन छ यार परदेखि। अब कतिखेर सकिने हो यार, अब आधी घन्टा जति लाग्छ होला यहाँनिर। ल गाइस, बोर्डिङ पास पनि आयो। अब हामी इमिग्रेसनमा जाँदैछौँ। म चाहिँ होइन इमिग्रेसन गएर यस्तो छ। अब इमिग्रेसनमा पनि यस्तो भिड छ, बल्ल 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 आयो यहाँनिर। ल गाइस, इमिग्रेसनबाट अब पास गरेर आयो। अब म चाहिँ वेटिङमा छु, अब जानु लागेको छु। अब चाहिँ हाम्रो डाइरेक्ट अब कति बज्यो, ट्याक्कै 1 घन्टा छ होइन। ल साथी पर्वत, अब चाहिँ लास्ट हानेर म जाँदैछु यार, नेपालको लास्ट बियर हान्दै। अब हेर साथी, लास्ट बियर चाहिँ जाँदैछु अब, यो लास्ट है चाहिँ लास्ट। ल साथी, अब यो बियर चाहिँ लास्ट नेपालको एयरपोर्टमा अब सकिँदैछ। त्यसपछि चाहिँ अब दुबई गएपछि छुइँदैन होइन। यो चाहिँ अब सम्झनाको लागि। चेस। पानी परिरहेको छ, लाग्यो है। अब चाहिँ पानी परिरहेको छ यार चाहिँ। हौ यहाँ पनि लाइन छ, यस्तो लाइन। ल अब चाहिँ पक्का लाग्यो। अब चाहिँ हामी यहाँनिर अब चाहिँ सिधा दुबईमा हामी ल्यान्ड हुनेछौँ होइन। ल गाइस अहिले चाहिँ अब सिधै प्लेनमा चढेर डाइरेक्ट दुबईमा ल्यान्ड हुँदैछौँ। यहाँ हुन्छ एयरपोर्ट। नमस्ते। हस् हुन्छ। 6 6 6 ए अझै पर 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 6 ए यता रहेछ। लाग्यो है अब चाहिँ गाइस, एकैचोटि दुबईमा भेट हुनेछौँ। पानी पर्यो नि हौ काठमाडौँमा त। हेलो गाइस, म चाहिँ अहिले काठमाडौँदेखि दुबईको यात्रा सफल भयो होइन, राम्ररी आइपुगेँ। मेरो स्विट होम स्विट बेड होइन, यी अब मिलाउनु पर्ने छ होइन। अब जे होस् राम्ररी नै आइपुगेँ, तर काठमाडौँमा चाहिँ अलिकति पानी परेकोले गर्दाखेरि चाहिँ अलिकति डिले भयो होइन। 11 बजे 11:15को फ्लाइट, 11:15को फ्लाइटमा पानी परेर गर्दाखेरि चाहिँ 11 त्यस्तै 12:20तिर दुबईदेखि काठमाडौँदेखि टेकअफ भयो। अनि अहिले चाहिँ म दुबई चाहिँ जस 3 बजीतिर आइपुगेँ। रुममा आउँदाखेरि त 4:30 भयो। बस्यो। यता छ सरोज, रुममा भेटेँ। जे होस् आज खुस छुट्टी रहेछ, त्यही भएर अब सँगै मिलेर अब कोसिलीहरू खाँदैछौँ हामी चाहिँ। ल त्यही हो, स्टे टुन, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। See you on my next vlog. अब चाहिँ थाहा छैन ब्लग आउँछ कि आउँदैन भनेर होइन, टाइम पनि हुँदैन, काम गर्नुपर्छ। हस् त, जय नेपाल,